दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। नेपाली चलचित्र जगतका चर्चित नायक दिलीप रायमाझीकी छोरी पनि अब जवान भएकी छिन्। उनी सामाजिक सञ्जालमा पनि निकै अपडेट हुन थालेकी छिन्। नेपालका चर्चित अभिनेता अभिनेत्रीका सन्तानहरू समेत आजकल नेपाली चलचित्र क्षेत्रमा देखिन थालेको ट्रेन्डकै आधारमा उनी पनि चलचित्रमा हात हाल्दैछिन्। पछिल्लो पटक अभिनेत्री झरना थापाले छोरी सुहानालाई लिएर बनाएको चलचित्रले राम्रो व्यापार गर्न सफल भयो। यससँगै अभिनेता दिलीप रायमाझीले समेत छोरी दिव्यालाई चलचित्र क्षेत्रमा ल्याउने तयारी गरेको बुझिएको छ। हास्य कलाकार शिवहरि पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र लक्का जवानमा दिव्यालाई ल्याउने तयारी गरिएको बुझिएको छ। यस चलचित्रका सहनिर्माता दिलीप रायमाझी हुन्। दिव्या हाल अमेरिकामा बस्छिन्। दिव्या अभिनयमा इच्छुक रहेको तर कहिले डेब्यू गर्न भन्ने निर्णय भइ नसकेको बुझिन्छ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, के दिव्याले लक्का जवानमा डेब्यू गर्छिन् त? तपाईहरुलाई दिव्या कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र यसको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला।